नमस्कार दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले आर्थिक कार्यक्रम बीज टकमा अर्थतन्त्रका समसामयिक विषयवस्तुहरू, ब्याङ्क, वित्तीय संस्था, उद्यमशीलता, उद्योग, कृषि अर्थतन्त्र लगायतका विभिन्न विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ र पछिल्लो पटक नेपालको उद्योग धन्दाको विकासमा यतिखेर निकै अप्ठ्यारो अवस्था छ। ब्याङ्क वित्तीय संस्थाहरूबाट लगानी प्रवाह हुन सकिरहेको छैन, तर आज युवा उद्यमशीलताको विकासमा आज युवाहरू आकर्षित भइरहेको अवस्था छ। विदेशमा ज्ञान, सिप र प्रविधि सिकेर आएका नेपाली युवाहरू आज देशभित्रै काम गर्ने उत्साहका साथ आज आफ्नै देशमा विभिन्न उद्योग धन्दाहरू सञ्चालन गरिरहेको अवस्था छ। आज हामी स्वदेशमै पनि केही गर्न सकिन्छ भनेर केही युवाहरू आज देशमा विदेशमा सिकेको ज्ञान, सिप, प्रविधि सिकेर देशभित्रै उद्योग धन्दा अथवा व्यापार व्यवसाय चाहिँ उत्पादनमूलक क्षेत्रलाई लगानी प्रोत्साहन गर्न आकर्षित भइरहेको अवस्था छ। नेपाल सरकारले नै आज युवा उद्यमशीलतामा जोड दिएको छ। युवाहरूलाई अझ सरकारले, राज्यले अथवा ब्याङ्क वित्तीय संस्थाले, राष्ट्र ब्याङ्कले युवा मैत्री नीति नियमहरू ल्याउन भने सकिरहेको छैन। लगानी प्रवर्धन गर्ने खालको आर्थिक नीति नियमहरू अझै आवश्यकता छ र युवा उद्यमशीलता र आन्तरिक उद्योगलाई विकास गर्न राज्यको तिनै तहको सरकारको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। आज हामी युवा उद्यमशीलताका एक परिचित व्यक्तिसँग आज हामी छलफल गर्न गइरहेका छौँ। अक्र्श ग्रुपका प्रमुख कार्यकारी अधिकृत रजुल श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य, त्यसैगरी नेपाल सिंगापुर चेम्बर अफ कमर्सका कार्यकारी सदस्य लगायत देशका विभिन्न उद्योग व्यवसायमा प्रत्यक्ष जोडिनुभएका अटोमोबाइल्स, त्यसैगरी निर्माण, हेल्थ केयर, उद्योग, होटल, टुरिज्म, पर्यटन क्षेत्र, कृषि उत्पादन र कृषि क्षेत्रको प्रवर्धन गर्ने विषयमा पनि आज युवा उद्यमशीलताहरू जोडिएको अवस्था छ। यसै सन्दर्भमा आज हामी अक्र्श ग्रुपका प्रमुख कार्यकारी अधिकृत रजुल श्रेष्ठसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नमस्कार, आराम हुन्छ?
हजुर, आरामै छु।
जस्तो यहाँहरूले विदेशमा अध्ययन गर्नुभयो होइन, बेलायतबाट व्यवस्थापनमा उच्च शिक्षा मास्टर्स गरेर तपाईँहरू देशभित्रै के गर्न सकिन्छ भनेर आशा राखेर फर्किनु भएको छ।
हजुर। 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 हो। हजुर।
कस्तो आशा देख्नु भएको छ?
मैले त अब जस्तै कि इन्डियन त हामी बच्चैदेखि अब मेरो बुवा पनि यही बिजनेसमा भएकोले चाहिँ म पनि अब हुन्छ नि व्यापारमै नेपालमा पनि केही गर्न सकिन्छ, किन विदेशमा मान्छेहरू के भन्थ्यो भने तिमीहरूको देश त यस्तो डेभलपिङ छ, त्यही भएर नेपालमै तिमीहरूले के गर्नुपर्छ भनेर नै हामीलाई सिकाउनुहुन्थ्यो कि, किनभने लाइक तिमीहरूलाई त्यहाँको मार्केट थाहा छ, सबै कुराहरू बुझेछ तपाईँहरूले भनेर चाहिँ नेपालमा नै के गर्ने भनेर मेरो बच्चादेखिकै सोच थियो कि अब फर्केर जति बाहिर जति पढे पनि नेपालमा आएर के गर्ने, नेपालमै के अपर्च्युनिटी पाउँछ भनेर नै फर्केको हो म चाहिँ।
जस्तो तपाईँ व्यावसायिक घरानियाको पनि एउटा सन्तान हुनुहुन्छ होइन, नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष, नेपालको उद्योग व्यापार क्षेत्रमा प्रतिष्ठित एउटा चाहिँ व्यक्ति चाहिँ राजेश काजी श्रेष्ठको आज छोराको रूपमा तपाईँले उद्योग व्यवसायमा हात हालिरहनु भएको छ।
हजुर। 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 हजुर।
हिजोको दिनमा बाबु बाजेले सुरु गर्नुभएको परम्परागत व्यवसायमै तपाईँहरूको ध्यान छ कि अब होइन, आजको युवाले नयाँ काम पनि गर्न सकिन्छ, नयाँ काम गर्नुपर्छ भन्ने सोच छ, के छ?
मेरो त नयाँ काम गर्ने भनेर सोच छ। मैले चाहिँ अहिले के गरिरहेको छु भने ड्याडीको बिजनेस चाहिँ छोडेको चाहिँ छैन, तर आफ्नो पनि इनोभेटिभ के नयाँ काम जस्तै कि देशमा राम्रो हुने हुन्छ, अर्थतन्त्र बढ्नेवाला काम चाहिँ गरिरहेको छु। भएको चाहिँ कन्टिन्यू गरिरहेको छु, त्यसमा अरू अझै थपी पनि रहेको छु अहिले चाहिँ।
जस्तो कुन हो उदाहरणको लागि?
जस्तै कि उद्योगकै जुन हामीले कुरा गऱ्यौँ, जस्तै कृषिको कुरा गरौँ, हामीले एन्जाइमहरू फर्टिलाइजरहरू ल्याउँछौँ ताकि कृषिहरूलाई त्यसको आउटपुट बढी होस् भनेर। जस्तै हामी कोदोको बिस्कुट ल्यायौँ होइन, कोदोको बिस्कुट चाहिँ मान्छेलाई हेल्दी होस्, नेपालमा पनि हुन्छ नि सकेसम्म मान्छेहरू हेल्दी खाओस् र विदेशमा बाहिर पठाउँदाखेरि पनि नेपाली प्रोडक्ट्सहरू त हेल्दी पनि हुने रहेछ, क्वालिटी पनि हुन्छ भनेर चाहिँ हामीले उद्योगहरू खोलेको छ।
जस्तो आज युवाहरू विदेश पलायन भइरहेका छन् होइन, देशमा केही पनि हुन सक्दैन, भइरहेको छैन भनेर निराशा बोकेर विदेश जाने, आज रोजगारीको लागि पनि जान बाध्य छन् एक थरी युवाहरू, खाडी मलेसिया होइन, अर्को थरी युवाहरू चाहिँ फेरि युरोप, अमेरिका, अस्ट्रेलिया, जापान पनि गइरहेको अवस्था छ।
हजुर। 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 हजुर।
तपाईँहरू चाहिँ के देखेर फर्किनु भयो अथवा के गर्न सकिन्छ यहाँ भन्ने लाग्छ, आशा लाग्छ?
म त एकदमै आशा छ, म चाहिँ बाहिरभन्दा धेरै त नेपालमै गर्न सक्छु जस्तो लाग्छ मलाई, किनभने यहाँको हामीलाई हामी बच्चाको हाम्रो रगतै यहाँको हो भनौँ न, हामी जन्मेकै यहाँ हो भनेपछि त हामीलाई अझै क्लोज हुन्छ नि, आफ्नै देशमा के गर्नु पाउनुमा त एकदम गर्व फिल हुन्छ। बाहिर गर्दा जे गरे पनि अरूको लागि गरेको जस्तो फिल हुन्छ। त्यो नेपालमा के गर्न सकिन्छ, नेपालमा अपर्च्युनिटी हुन्छ, जस्तो कि हाम्रो परिवार यहीँ छ होइन, हाम्रो चिनजान यहाँ बढी हुन्छ। सो राम्रोसित गऱ्यो भने, मेहनतै गरेर गर्नु छ भने त नेपालमै गर्न सकिन्छ जस्तो लाग्छ बाहिरभन्दा पनि।
तर आज त हाम्रो युवा पुस्ता बाहिर गइरहेको अवस्था छ नि त।
अब मेन रिजन चाहिँ मलाई त्यो किन लाग्छ भने चाहिँ अब त्यहाँ बेटर रिजन चाहिँ त्यहाँ बेटर अपर्च्युनिटी पाउँछ भन्छ मान्छेहरूले, इन the case of पैसाको हिसाबमा कि स्यालेरी बढी पाउँछ त्यो भनेर भन्छ होइन। तर मेरो अब त मेरो तर्क आफ्नै पर्सनल कुरा गर्दा चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड भएर हुनसक्छ, मेरो फ्यामिली बिजनेस जुन तपाईँले भन्नुभएको त्यसले चाहिँ मलाई कहिले पनि त्यो फिल भएन कि मैले बाहिर काठमाडौँ नेपालभन्दा धेरै गर्न सक्छु भनेर। प्लस बिस्तारै बिस्तारै बाहिर सिकेर आए पनि नेपालमा चाहिँ के गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
नेपालमा कुन कुन काम गरिरहनु भएको छ अहिले तपाईँहरू नेपाल फर्केर?
म नेपाल फर्केर एउटा उद्योग गरेँ मैले होइन, खानाको फुड इन्डस्ट्री छ हाम्रो, त्यसपछि हेल्थ केयर छ, त्यस
खाद्य सामग्रीमै छ, कृषि उत्पादनमा छ।
कृषि विभाग पनि छ। जस्तै एउटा कृषिकै अर्को कुरा गर्दाखेरि जस्तै
तर आज कृषि क्षेत्र त तपाईँको यहाँ जुन कुरा सुन्दै गर्दा हाम्रो कृषि क्षेत्र उपेक्षित भइरहेको छ होइन।
हजुर हजुर
अब यो सबैले उपेक्षा गरेको अवस्था छ नि त, कृषिलाई ध्यान दिइरहेको अवस्था छैन।
हजुर
ठुला उद्योगिक व्यवसायीहरूले पनि कृषिलाई वास्ता नगरेको अवस्था छ।
त्यो सबैले वास्ता कसैले त वास्ता गरिदिनु पऱ्यो नि त होइन। त्यही भएर हाम्रो चाहिँ के छ भने चाहिँ हामीले कोदोको बिस्किटहरू बनाउँदाखेरि जे गर्दा पनि हामीले लोकल फार्मर्सबाट लिन्छ कि, हामीले इन्डियाबाट आएकोहरू लिँदैन। जति पनि छ नेपाली नै, नेपालकै फार्मर्सहरूले बनाएको, किसानहरूले बनाएको कोदोको लिएर हामीले कोदोको बिस्किट बनाउँछौँ होइन।
नेपाली किसानहरूसँग कुन कुन वस्तुहरू लिइरहनु भएको छ?
हामीले अहिले कोदोको लिइरहेछौँ, कोदोको पिठो चाहिँ लिइरहेछौँ अहिले भर्खरै।
कोदो, फाफर होइन,
अब बिस्तारै फाफर अनि त्यसपछि चाहिँ हामीले मकैहरू पनि लिने प्लान छ, किन हाम्रो भर्खर सुरु भएको 6 महिना भयो होइन इन्डस्ट्री।
मकै।
सो बिस्तारै बिस्तारै चाहिँ लोकल फार्मर्सलाई प्रोत्साहन गर्ने कि चाहिँ उहाँकैबाट हामीले लिन सक्ने जे जे छ नि नेपालमा हेल्दी हुने खाना, त्यो चाहिँ हामी सबै लिने प्लानमा छ।
इन्डस्ट्री गर्न कतिको मतलब अप्ठ्यारो छ अथवा सहज छ, के छ?
होइन, च्यालेन्जेस त हरेक बिजनेसमा हुन्छ होइन। अब कुनै पनि जस्तै नेपालमा होइन कि विदेशमा गए पनि गाह्रो त सबैमा हुन्छ, तर हामी त लागि पर्नुपर्छ। अब गाह्रो छ भन्दैमा जस्तै कि कोही बच्चाले बोल्नलाई त 4 वर्ष लाग्छ भने बिजनेसमा त एक वर्षमा त सक्सेसफुल हुँदैन नि त मान्छे। हामीलाई पनि 3-4 वर्ष त लाग्छ होला बुझ्नलाई। अब जस्तै हामी भर्खर 6 महिना भयो, 1 वर्ष भयो होइन, अहिले नै लाइक अब राम्रो भएन भनेर त मैले छोड्नु भएन नि त। त्यही भएर बिस्तारै बिस्तारै हुन्छ नि, एउटा बच्चालाई कह क भन्नलाई नै 5 वर्ष लाग्छ भने त एउटा व्यापारीलाई नयाँ खोल्नलाई त बच्चै भयो नि त, त्यो त हामीले सुरुबाट सुरु गर्नु पऱ्यो नि त। त्यही भएर त्यसमा पनि टाइम दिनुपर्छ जस्तो लाग्छ। इभेन्चुली चाहिँ हुन्छ नि, जोस र जागर र राइट भिजन छ भने चाहिँ त्यो स्योर पनि हुन्छ जस्तो लाग्छ।
उद्योग गर्नलाई युवा उद्यमीहरूलाई के के समस्या आउँदो रहेछ? जस्तो भनौँ न, उद्योग दर्ता गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाबाट कर्जा होइन, लोन प्राप्त गर्न कठिन छ भन्ने सुनिन्छ।
हजुर हो, गाह्रो छ। अब त्यो चाहिँ अनेस्ट हो, किनभने बाहिर हामीले जुन is of doing business भनेर गर्छौँ नि होइन, काम गर्न बाहिर कुनै कम्पनी खोल्दाखेरि खासै सजिलो हुन्छ यहाँभन्दा। सो यहाँ धेरै प्रतिक्रियाहरू छन् होइन, अब यो पछि यो, यो पछि यो होइन भन्ने बित्तिकै एउटा पाइँदैन, अनि त्यो चाहिँ अलिकति गाह्रै छ। तर पनि गाह्रो छ भनेर त हामी छोड्दैनौँ नि त, गर्नु त परिहाल्यो।
जस्तो तपाईँ अब युवा उद्यमी हुनुभयो नि त होइन, तपाईँले देखेको भोगेको समस्या चाहिँ के रहेछ?
हजुर हजुर
उद्योग दर्ता गर्न, खोल्न, ब्याङ्कबाट कर्जा प्राप्त गर्न, जसो भनौँ न युवाहरूसँग भनौँ कोलाटल हुँदैन, विश्वास गर्दैनन् भन्ने चाहिँ अब विभिन्न फोरममा सुनिन्छ नि त होइन।
हजुर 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 सही। त्यो मैले पनि त्यही नै मलाई पनि त्यही लाग्छ, किनभने कोहीसँग राम्रो आइडिया थियो भने होइन, जस्तो मेरो पो अब हुन्छ नि, हामीलाई ब्याङ्कले ट्रस्ट गर्यो किनभने मेरो ड्याडीको बिजनेस थियो होइन। तर कतिजना नयाँ मान्छेहरू हुन्छ जसको चाहिँ न कोलेट्रल हुन्छ न ब्याकअप हुन्छ होइन। सो उहाँहरूलाई चाहिँ खासै त्यो ब्याङ्कहरूले चाहिँ त्यो दिइरहेको छैन जस्तो लाग्छ कोलेट्रल। किनभने म त चाहन्थेँ कि लाइक if यस्तो कुनै भइदियो कि जस्तो स्पेसली विदेशबाट आएको नेपालीहरूलाई चाहिँ हुन्छ नि, उनीहरूलाई के गर्न चाहन्थ्यो भने चाहिँ नेपालमै उनीहरूलाई एउटा हुन्छ नि 25 लाख अब 50 लाख जति चाहिन्छ त्यो क्यापिटलमा हुने गरी उनीहरूले हुन्छ नि गभर्मेन्टले ब्याकअप गरेर हुन्छ नि त्यो मान्छेहरूलाई क्यापिटल पनि दिएर कम इन्ट्रेस्ट रेटमा दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। तर अहिले अघि नै भने जस्तो त्यो नेपालमा खासै भइरहेको छैन कि अब हाम्रो ब्याकअप थियो, हाम्रो क्यापिटल थियो, त्यो भएर मैले गर्न सकेँ। अब अरूहरूको त म त्यो भन्न सक्दिनँ। अब इफ मेरो क्यापिटल थिएन अरे, मेरो ब्याकअप थिएन भने चाहिँ मैले गर्ने कसरी होइन। त्यही भएर चाहिँ अलिकति सब्सिडाइज भइदियो हुन्थ्यो। अब गभर्मेन्टलाई मैले एउटा अथवा ब्याङ्कलाई मैले कुनै प्लान देखाएर हुन्छ मलाई यति चाहियो पुँजी होइन, 50 लाखको पुँजीमा मैले यति इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छु, यति मैले गर्न सक्छु भनेर मलाई हुन्छ मिनिमम इन्ट्रेस्ट रेटमा दिइदिएको भए त कतिजना मान्छेहरू त अझै उद्योगहरू खोल्थ्यो होला, विदेशबाट फर्किने एउटा वातावरण बन्थ्यो होला। तर त्यो नभएको कारणले चाहिँ अब त्यो देखा पर्दैन भन्नुपर्छ अहिले।
भनेपछि अप्ठ्यारो अवस्था छ उद्योग गर्नको लागि।
छ, एकदमै छ, एकदमै।
जस्तो अब तपाईँ नेपाल चेम्बर अफ कमर्स पनि हुनुहुन्छ, सिङ्गापुर चेम्बर अफ कमर्स पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
हाम्रो चेम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घ, सिएनआई लगायतका भनौँ भनौँ यो विभिन्न उद्योग वाणिज्य संस्थाहरू छन्, साना तथा घरेलु उद्योग महासङ्घ छ होइन, के छ यी संस्थाहरूले कतिको उद्योग धन्दालाई प्रवर्धन गर्न सकेको अथवा उद्योगको लागि काम गर्न सकेको जस्तो लाग्छ?
हजुर। म त यसो मिटिङहरूमा जाँदै प्राइभेट लेभलबाट त गर्न, जस्तै म एनसिसीको नेपाल चेम्बरको मिटिङहरू जाँदाखेरि चाहिँ गर्छौँ हामीले यो गर्नुपर्छ भन्ने, उद्योग बढाउनुपर्छ भनेर धेरै मिटिङहरू भएर आउँछ होइन। प्राइभेट लेभलबाट मात्रै भयो त्यो होइन, तर गभर्मेन्टले पनि त्यो हिसाबले सपोर्ट गरिदियो भने चाहिँ अझै प्रोत्साहन पाउँथ्यो कि, किन प्राइभेट लेभलको एन्टिटीले मात्रै गरेर त सबै गर्न सकिन्न नि त होइन। प्राइभेट हाम्रो अब उद्योग जुन जुन एनसिसीले यस्तो कार्यक्रमहरू त रचना गरिरहेको हुन्छ कि उद्योगलाई कसरी बढाउने त्यो सिकाइरहेको हुन्छ, यस्तो प्लानिङहरू त्यो सबै हुन्छ नि कसरी गर्न सकिन्छ, विदेशबाट मान्छेहरू बोलाएर गरेर आउँछ होइन। तर अब त्यो गभर्मेन्ट लेभलमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो जिल्ला तहमा तपाईँहरूले उद्योग त अब भनौँ लोकल लेभलमा खोल्नुहुन्छ नि त होइन, पालिका लमा, गाउँमा, टोलमा काम गर्न कतिको अप्ठ्यारो सहज के छ?
हजुर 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 हजुर। अलिकति अप्ठ्यारै छ भन्नुपर्छ कुनै, तर किनभने अब के के क्राइटेरियाजहरू हुन्छ नि त मिट गर्नलाई। अब हामीले अब मेरो हिसाबमा त उद्योग खोल्यो काम गर्न पाए जस्तो फिल हुन्थ्यो, तर अब यहाँ के के रिस्ट्रिक्सन्सहरू हुन्छ, कहाँ के गर्न मिल्दैन, कहाँ के गर्नुहुन्छ भन्नेवाला हुन्छ, त्यही भएर चाहिँ अलिकति गाह्रै छ। तर त्यो सबै अप्ठ्यारोहरू त हामीले पार गरेर अब चाहिँ हामीले मजाले नै गरिरहेछौँ उद्योग चलाउने काम चाहिँ छ छ।
उद्योग खोल्न कठिनाइ छ होइन, जस्तो उद्योग जस्तो अब सरकारले चाहिँ उद्योग धन्दा प्रवर्धन गर्ने भनिरहेको छ, बजेटमा राष्ट्रिय योजना आयोगको कार्यक्रमहरूमा त्यो अवस्था छैन।
त्यो हिसाबले हजुर। होइन, किनभने गभर्मेन्टले चाहिँ भन्छ कि उद्योगलाई बढाउनुपर्छ कि, तर त्यो बढाउनलाई सुविधा पनि त दिनु पऱ्यो जस्तो लाग्छ हामीलाई। किन मैले मेरो अब व्यापार पनि छ होइन, इम्पोर्टवाला जुन चाहिँ हामीले विदेशबाट सामानहरू ल्याउँछ होइन, र उद्योग पनि छ कि, मलाई त किनै पनि केही पनि डिफ्रेन्स लागेन कि उद्योगमा मैले के स्पेसल पाइरहेको छु जस्तो त फिल भएन मलाई, कि लाइक उद्योग खोल्यो त्यही भएर मैले एक्स्ट्रा बेनिफिट्स पाइरहेको छु जस्तो चाहिँ मलाई खासै फिल भएको छैन। अब भर्खर भर्खर भएर होला होइन, अब फ्युचरमा चाहिँ केही सुविधाहरू पाइन्छ होला, तर अहिले चाहिँ लाइक हुन्छ नि ट्रेडिङ गरेको र उद्योगमा खासै डिफ्रेन्स चाहिँ भेटाएको छैन मैले,
ट्रेडिङ र उद्योगमा खासै फरक भेटिएन होइन।
डिफ्रेन्स चाहिँ छैन, भेटेन। अब हजुर,
जस्तो युवा उद्यमीको रूपमा भन्नुपर्दा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ नेपालमा?
म चाहिँ एकदमै सम्भावनै सपना देख्छु म, किनभने यो त ल्यान्ड अफ अपर्च्युनिटी जस्तो लाग्छ मलाई। किनभने जुन देश अलरेडी विकसित भइसकेको छ नि होइन, त्यसमा धेरै गर्न अलिक गाह्रो हुन्छ कि, भर्खर भर्खर सुरु भइरहेकोमा जहाँ विकास गर्नलाई अझै धेरै स्कोप छ त्यहाँ चाहिँ झन् सजिलो हुन्छ जस्तो लाग्छ। तर त्यो मात्रै भएर भएन, किनभने हामीलाई गभर्मेन्टले र प्राइभेट लेभल पनि त्यो हिसाबको हामीलाई इन्फ्रास्ट्रक्चरहरू डेभलप गरिदिनुपर्छ। किन मैले मात्रै चाहेर त भएन नि त, अब मलाई यहाँदेखि अब हुन्छ नि लुम्बिनी 10 मिनटमा आधी घन्टामा पुग्नु छ भनेर त भएन नि, त्यो हिसाबको रोड पनि बन्नुपर्छ, त्यो भए पो हाम्रो सजिलो हुन्छ जस्तो लाग्छ।
अनि उद्योगलाई पूर्वाधार मैत्री वातावरण चाहियो, त्यो अवस्था छैन।
एकदमै चाहियो हजुर, छैन।
जस्तो अब प्रदेश र पालिकाहरूमा चाहिँ के समस्या चाहिँ भोग्नुभयो? तपाईँले मलाई यो प्रश्न किन गरिरहेको छु भने तपाईँहरूले भोगेको समस्या चाहिँ के रहेछ त उद्योगीहरूले होइन, युवाहरूले भोगेका समस्याहरू?
हजुर हजुर। किन अब जस्तै अब हाम्रो डिक्युएफटी नम्बर्सहरू नआउने टाइममा लाइक जस्तै कि हाम्रो न्युट्रिसन फ्याक्ट्सहरू जुन कुनै कुनै सामान हामीलाई एक्सपोर्ट गर्नु पऱ्यो अरे होइन, एक्सपोर्ट गर्दाखेरि चाहिँ हामीलाई अलिकति त्यो न्युट्रिसन फ्याक्ट्सहरू चाहिन्छ नि त होइन, त्यो छिटो भइदियो हुन्छ जस्तो लाग्छ हामीलाई। गभर्मेन्टले त दिनुपर्छ नि कि अलिक हजुर हो, अलिक प्रोसेस निगाहरूबाट हो।
कर्मचारी तन्त्रबाट होइन, उद्योग मन्त्रालय होला, वाणिज्य आपूर्ति मन्त्रालय अथवा सरकारी भनौँ न सेवा संस्थाहरूबाट चाहिँ कर्मचारीहरूले अझ बढी छिटो काम गर्दै हुन्थ्यो।
किनभने अब हाम्रो त्यहाँ हाम्रो अब कन्टेनर रेडी प्रोडक्सन गर्ने भनेर भन्छौँ हामी होइन, तर त्यहाँ चाहिँ अब विदेशबाट चाहिँ अर्डर आइसकेको हुन्छ, हामीले एक्सपोहरूमा राखेको हुन्छ होइन, तर नेपालको कतिवटा हुन्छ नि त्यो हाम्रो फुड डिपार्टमेन्टबाट आउने तिनीहरू नआएको भएर चाहिँ हाम्रो अलिकति हल्ट भयो क्या। कसैको त मेरो झन् आफ्नै चिन्ने मान्छेहरूको छ 1.5 वर्ष भइसक्यो भन्छ, अझै पनि त्यो आएको छैन भनेको छ कि, आफ्नो त्यो डिक्युएफटी नम्बर भन्छ होइन, त्यो आयो भने बल्ल हामीले बेच्न पाउँछ नि त, त्यो नआएको भएर चाहिँ
भने चाहिँ अब हाम्रो जस्तो उद्योग धन्दा मैत्री चाहिँ हाम्रो सरकारको नीति त्यो फ्रेन्डली भएन, उद्योग मैत्री इन्डस्ट्री फ्रेन्डली भएन,
फ्रेन्डली नभने कुनै कुनै कुरामा चाहिँ छैन भनौँ न, सबै कुरामा त छैन, किनभने प्रोत्साहन त गरि नै रहेको छ, उद्योग त खोलिसक्यो नि त है।
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
इफ यस्तो नि गाह्रो भइदियो भए त अहिलेसम्म उद्योगै नखोल्थ्यो होला। अब 100% गाह्रो छैन भने होइन कि कुनै कुनै कुरामा अझै सहज दिँदै हुन्थ्यो, अझै अपर्च्युनिटी दिँदै हुन्थ्यो। किन मैले के सुनेछु भने अब चाहिँ बिस्तारै हामीले उद्योगले इम्पोर्ट गर्नेमा चाहिँ हाम्रो जुन ट्याक्स भ्याटहरू कम लाग्छ भनेर भनेछन् हामीलाई होइन। अब त्यो हामीले रियलाइज गर्नु चाहिँ पाएको छैन। जस्तो एक्सपोर्ट गर्दाखेरि हाम्रो भ्याट लाग्दैन, त्यो त राम्रो कुरा भयो नि त, त्यो एउटा चाहिँ प्लस पोइन्ट भयो। त्यो गरी इम्पोर्ट गर्दाखेरि पनि अब मैले नेपालमै बेच्नुलाई डाइरेक्ट बेच्नु छ भने कुनै सामान त्यो बेच्दाखेरि चाहिँ मेरो ट्याक्स भ्याट लागेको ठिक छ होइन, तर त्यो मैले बनाउनलाई र मटेरियल्समा राख्न लाग्छु भने चाहिँ त्यसको चाहिँ खास हामीले छुट पाउनुपर्छ जस्तो लाग्छ। अनि त्यो हुन्छ पनि भनेर सुनेको छु मैले।
त्यो अर्को चाहिँ यो वित्तीय क्षेत्रको ब्याङ्क वित्तीय संस्थाहरूको सेवा कस्तो पाउनुभएको छ? ब्याङ्कबाट जाने कर्जाहरू, मैले तपाईँलाई चाहिँ एउटा के गरिरहेको छु भने आम नेपाली युवा उद्यमीहरूको आवाजको रूपमा यहाँ प्रस्तुत गरिरहेको छु होइन, के छ?
हो सही हो। मलाई चाहिँ के लाग्छ भने इफ उद्योग खोल्ने मान्छेहरूको इन्ट्रेस्ट रेट कम हुनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो इम्पोर्ट र उद्योगमा सेम इन्ट्रेस्ट रेट चलिरहेको छ अहिले। जस्तो कि सपोज 10% हाम्रो इम्पोर्ट रिलेटेड छ भने त हाम्रो त एटलिस्ट 2% त घट्नुपर्छ जस्तो लाग्थ्यो मलाई उद्योगकोमा गर्दाखेरि, ब्याज हुनुपर्थ्यो जस्तो लाग्थ्यो र ब्याङ्कको लोन इजिली अफसेट पाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो।
ब्याङ्कको ब्याजमा सहुलियत हुनुपर्छ।
तर खासै केही फरकै छैन, सेम प्रोसेस छ। लाइक मैले ब्याङ्क उद्योग खोले पनि मलाई केही सहज छैन भनेपछि मैले कसरी यो उद्योगलाई अझै इन्करेज गर्ने कि, जस्तै मैले इम्पोर्ट, जस्तै देशले के भनिरहेको छ भने सकेसम्म सामान नेपालमा बनाऊ, नेपालबाट बाहिर पठाऊ भन्नेवाला हुन्छ नि त, एक्सपोर्ट बढाउने क्रियाक्रम गर भन्नुहुन्छ होइन। तर अब हाम्रो त्यसको लागि सहज पनि हुनु पऱ्यो नि त। जस्तै मैले नेपालमा इम्पोर्ट गर्दाखेरि पनि मैले अब 10% ब्याजमा गरिरहेको छु, त्यति नै मैले कोल्याट्रल राख्नु परिरहेको छ, त्यति नै मैले हुन्छ नि धरोटी राख्नु परिरहेको छ भने त यो हाम्रो इन्डस्ट्री गर्दा नि म किन चाहिँ मोटिभेट हुने कि इन्डस्ट्री खोल्नलाई, किन त्यसमा झन् रिस्क छ नि त। हाम्रो जस्तै 200 जना कर्मचारीहरू छ, इन्डस्ट्रीको लागि हामीले धेरै लगानी गर्नुपर्छ। हामीले उद्योगमा हुन्छ नि यत्तिकै आज इम्पोर्ट गऱ्यो भोलि बिक्छ बिकेन भने सस्तोमा दिने त हुँदैन। यसमा त इन्डस्ट्रीको लागि फ्याक्ट्री चाहिन्छ, त्यो फ्याक्ट्रीको लागि हामीले ठाउँ बनाउनु पऱ्यो, सामान ल्याउनु पऱ्यो, के अरे मसिनरीहरू ल्याउनु पऱ्यो, त्यस्तो धेरै लगानी हुन्छ नि त होइन। तर त्यसमा पनि अब सेम इन्डस्ट्रीलाई हाम्रो इम्पोर्ट जसरी लिँदियो भने चाहिँ हामीले खासै त्यो किन गरेको जस्तो फिल हुन्छ कि हाम्रो देशको लागि के गरेर हो नि त। हामीले लोकल किसानबाट सामान लिन्छौँ, लोकल किसानहरूलाई प्रमोट गरेर हुन्छ, रोजगारी बढ्छ। सब मैले बिस्कुट इम्पोर्ट गर्दाखेरि मैले 5 जना मात्रै हायर गर्नु पुग्छ नि त होइन। तर मैले उद्योग खोल्दा त 100 जना हायर गर्नु पाएँ नि त मैले होइन, 100 जनाले रोजगारी पाउने भयो, कहाँ 5 जना कहाँ 100 जना भयो होइन। सो त्यो हिसाबले चाहिँ हामीले एक्स्ट्रा बेनिफिट्स पाउनु पर्थ्यो जस्तो चाहिँ लागिरहेको छ मलाई चाहिँ।
भनेपछि उद्योगलाई चाहिँ अझ राज्यले त्यो खालको प्रोत्साहन दिनु पर्यो, किनभने देशभित्र उद्योग भयो भने रोजगारी सिर्जना हुन्छ, अर्थतन्त्रलाई टेवा पुग्छ होइन, व्यापार घाटा पनि घट्छ निश्चित रूपमा।
पऱ्यो एकदमै। अनि हो हो हजुर
दर्शकवृन्द, आज हामीले युवा उद्यमीहरूको आवाजलाई कार्यक्रम बिज टकमा प्रस्तुत गरिरहेका छौँ। हामीसँग अक्र्श ग्रुपका प्रमुख कार्यकारी अधिकृत रजुल श्रेष्ठ हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ बिज टकमा, फेरि यहाँलाई स्वागत छ।
हस्
जस्तो अब अघि तपाईँले भन्नुभयो नि, अब म केही गर्छु भनेर देशमा आएँ भनेपछि तपाईँले किन कृषि क्षेत्रलाई नै अथवा कृषि उत्पादनलाई होइन, जस्तो अब कृषि वस्तुहरूमा आधारित बिस्कुटहरू, कोदोको बिस्कुट लगायतका विभिन्न परिकारहरूको उत्पादन गर्नु भएको छ।
हजुर हजुर। म जस्तै यहाँ यतिकै अब यसो घुमफिर यसो बाटो मार्केटहरू जाँदाखेरि मैले के रियलाइज गरेँ भने चाहिँ अब मान्छेहरूलाई अब त्यो मैदा भनेर नखानु मन लागिसकेको रहेछ, मान्छेहरूले हेल्दी खानु पऱ्यो भनेर एउटा भयो होइन रिजन चाहिँ। अनि म यस्तो जस्तै म हाम्रो होटेल लुम्बिनीमा छ होइन, अनि म त्यहाँ जाँदा त्यो गाउँहरू पनि जाँदाखेरि होइन, अनि त्यहाँको स्थिति देखेर लाइक उनीहरूको क्रप चाहिँ छ तर लिइदिने कसले भयो कि कसलाई बेच्ने भनेर भइरहेको थियो कि। अनि त्यही भएर चाहिँ कसले लिँदिन त्यही त।
किसानले उत्पादन गरेको वस्तु चाहिँ छ तर बिक्री भइरहेको छैन,
अनि हेल्दीवाला जुन जुन चाहिँ हामीलाई फाइदा छ, फाइदाजनक बच्चै हामी पुर्खौँदेखि खाइरहेको कुराहरू, किन कोदोको विषय हामी उत्पादन गरेर त म त बच्चा बेलाको याद आयो भन्छ मान्छेहरूले। यसको हेल्थ बेनिफिट्स धेरै हामीले मार्केटिङै गर्नु परेन कि मान्छेलाई अलरेडी थाहा छ कि यसको बेनिफिट्सहरू के छ, यसको राम्रो पक्षहरू के छ भनेर त्यो फाइदा भएन। अनि त्यसै गरी हामीले कृषिकै अर्को कुरा गर्दाखेरि हामीले एन्जाइम्सहरू भन्छ कि त्यसलाई बायोटेक्नोलोजी भन्छ कि, त्यो किसानहरूलाई हुने गरी चाहिँ हामीले ल्याएको छौँ। त्यो एन्जाइमहरू चाहिँ आफ्नो फलमा आफ्नो हुन्छ नि आफ्नो फार्ममा राखिदियो भने अहिले उसको 1 गुणा आइरहेको छ नि, त्यसको 2 गुणा आउँछ त्यसको रिजल्ट आउटपुट त्यो फल राखिदियो भने। सो त्यो पनि हामीले गरिरहेको छौँ।
भनेपछि कृषिको उत्पादन बढ्न सक्छ।
सक्छ, त्यसको हामीले रिजल्ट पनि देखाइसक्यौँ। हामीले धेरै ठुलो चियाको स्टेटहरूमा जहाँ जहाँ हाम्रो खाना खाद्यान्नहरूको बन्ने ठाउँमा छ नि, हामीले झापामा गरिरहेछौँ, इटहरीमा गरिरहेछौँ, भैरवामा गरिरहेछौँ।
अहिले कुन कुन ठाउँमा काम गर्नु भएको छ तपाईँहरूले?
सो जहाँ जहाँ चाहिँ अलि हाम्रो धेरै कृषिको कामहरू हुन्छ नि त्यहाँ चाहिँ हामीले सबै फार्महरूमा चाहिँ फर्स्टमा चाहिँ हामीले ट्रायल गरिदिन्छौँ होइन। सो एक हप्तापछि उनीहरूले रिजल्ट देख्छ कि हाम्रो यो अर्ग्यानिक फार्ममा राख्दाखेरि चाहिँ कतिको बेनिफिट हुँदो रहेछ। जस्तो कि आज मैले एउटा सुगर केन छ अरे होइन, सुगर केन यो पुरानो मल राख्दाखेरि 100वटा निस्किन्छ भने हुन्छ नि 100 किलो निस्किन्छ, हाम्रो मल राखेपछि 200 किलो निस्किन्छ कि त्यही टाइममा त्यही कस्टमा। भनेपछि त्यो पनि मैले अब हुन्छ नि यो गर्दा त राम्रो भयो नि त, त्यही एनर्जीमा त्यो यसको डबल आउटपुट आउँछ भने त किन नगर।
जस्तो अब तपाईँले भन्नुभएको कुरा चाहिँ जस्तो उखु भयो होइन, जस्तो अब त्यो चिया होइन, जस्तो गहुँ, मकै, भने कोदो, फापर,
सबैमा हजुर, चियामा जेमा पनि भयो 100% जेमा पनि, जेसमा पनि कोदो हजुर, त्यसैमा हाम्रो फार्ममा हालिदियो भने त्यसको आउटपुट डबल आउँछ कि। त्यही भएर अनि खास मैले के देखेको थिएँ भने म यस्तो किसानहरूमासँग कुरा गर्दाखेरि हाम्रो टिम जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ लाइक हुन्छ नि अलिक मिसइन्फर्मेसन भएको जस्तो लाग्यो क्या मलाई। किनभने व्यापारीहरूले चाहिँ उनीहरूलाई जस्तै कि सल्युसन दिएन कि, अब जस्तै मलाई मेरो केमा अब हुन्छ नि किराले मेरो खाइदियो भने चाहिँ होइन ठ्याक्कै किराको औषधि दिएन कि त्यसको अल्टरनेटिभ दिँदै कि, ताकि उसको सामान अरू अरू पनि किनिराख्नु परोस् भनेर कि। त्यो त राम्रो भएन नि त, किसानहरू अलरेडी नै हुन्छ नि हालत खराब छ भन्नुहुन्छ कि हुन्छ नि उनीहरूलाई गाह्रो भइसक्यो, अब यो कामै छोड्ने हो कि योतिर जाँदै नजाने हो कि भन्ने भए हामी उल्टो उनीहरूलाई त सहज गर्ने बाटो खोजिदिनुपर्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ अब इन्डियाबाट ल्याएर हामीले के चाहिँ राम्रो हुन्छ उनीहरूलाई सोच्नलाई चाहिँ हामीले त्यो इन्जाइम्सहरू राखिदिएर चाहिँ उनीहरूको आउटपुट बढ्यो कि त्यसपछि विश्वास बढ्न थाल्यो।
भनेपछि किसानहरूसँग काम गर्दा रमाइलो लागिरहेको छ।
एकदमै मजा आउँछ, किनभने उनीहरूको कुराहरू सुन्दाखेरि म यति गाउँहरूमा जाँदाखेरि एकदमै किन म सहरमा बसेको भएर होला कि मैले त्यो लाइफ थाहा छैन नि त होइन। अस्ति नै पनि म अब गाउँ जाँदाखेरि कसै राइसहरू कसरी म आफै नै खेती, जस्तै कि किसान म लुम्बिनी जाँदाखेरि पनि आफै राइस त्यो गरेर बनाएर गान्द्रुकहरू धान रोपाइ कहिल्यै नगरेको मैले 30 वर्षसम्म।
मैले धान रोपाइँ गरेर होइन,
अनि अहिले गर्दाखेरि चाहिँ यस्तो रमाइलो। अनि पछि मलाई 6 महिनापछि त्यहाँ जसले गरायो नि आउनु, मैले तपाईँले बनाएको धान रोपाइ आफै त्यही भात हामी नै खाउँ भन्नुभयो कि मलाई धान अनि बोलायो।
धान काट्ने बेला भयो भन्ने बोलायो।
अनि श्रावणमा हामी धान काटेर त्यसैको भात खायो कि हामीले।
निश्चित रूपमा रमाइलो कुरा गर्नुभयो।
हजुर
अब यो खालको युवा चेतना आवश्यक छ। आज हाम्रो गाउँघरका युवाहरू विदेश गइरहेको अवस्था छ, बाध्यताले जानुभएको छ उहाँहरू, अरू कुरो होइन, अब गाउँमा के गर्ने, विदेशमै काम गर्ने, रोजगारी पाइन्छ भनेर गएको अवस्था पनि छ।
हजुर एकदमै
त्यस्ता युवाहरूलाई पनि तपाईँको कुराले एउटा सन्देश त दियो नि।
हजुर।
अब बेलायत र इन्डियामा पढ्दाखेरि सिकेको ज्ञान कतिको लागू भएको छ यहाँ?
अब अनेस्टली भन्दाखेरि चाहिँ सबै चाहिँ लागु भएन, किनभने मैले सुरुमा नेपाल आएपछि चाहिँ बाहिरको स्ट्यान्डर्ड्सहरू जस्तै विदेशमा पढेको कुराहरू मैले नेपालमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ म बेङ्गलोरमा पढेको थिएँ।
इन्डियामा चाहिँ कहाँ पढ्नुभयो?
म क्लास कक्षा 5 देखि नै इन्डियामा पढेको हो, तर एसएलसी दिनलाई चाहिँ फेरि नेपालै फर्केको थियो। त्यसपछि चाहिँ +2 मैले इन्डियामा गरेँ, ब्याचलर्स ब्याङ्कक र मास्टर्स चाहिँ युकेमा गरेको मैले।
त्यहाँ सिकेको ज्ञान, सिप, प्रविधि यहाँ लागू भएको छ? कतिको व्यवहारिक कति हुँदो रहेछ, के छ समस्या?
प्र्याक्टिकली चाहिँ खासै अनेस्टली भन्दाखेरि चाहिँ त्यो लागु चाहिँ हुँदैन, किनभने नेपालमा मैले त्यो गर्न पनि खोजेको हो। नेपाल फर्केँ फर्स्ट एक वर्षसम्म चाहिँ हुन्छ नि सर्टन टाइममा चाहिँ मैले त्यहाँको सिस्टम्सहरू मैले जे जे त्यो इम्प्लिमेन्ट गर्नु खोजेको, त्यो खासै प्र्याक्टिकल चाहिँ भएन। किनभने चाहिँ अब यहाँ नेपालीहरू त 20-25 वर्षदेखि 30 वर्षसम्म एउटै कल्चरमा हुर्केको मान्छेलाई मैले एकैचोटि यो होइन यसरी गर्न थाल्यो भने चाहिँ त्यो पचाउँदैन रहेछ मान्छेहरूले, त्यो मेरो कनेक्ट नै नहुने भयो कि हाम्रो कर्मचारीहरूसँग होइन। त्यही भएर चाहिँ मैले बिस्तारै रियलाइज गरेँ कि यस्तो गर्नु हुँदैन, लोकल पनि हुनुपर्छ, नेपालको सोचबाट पनि विकसित भएर मैले चाहिँ बाहिरको र नेपालको हाम्रो कल्चर मिक्स गरेर चाहिँ एउटा नयाँ सिस्टम डेभलप गरेँ। त्यो हिसाबले चाहिँ अनि अब चाहिँ हाम्रो कनेक्सन राम्रो भएको छ, स्टाफहरूसँग पनि कुरा गर्न लाइक उनीहरूको पनि खुसी भएको छ भनौँ न अहिले। त्यो मात्रै नभए कि अब नेपालमा जस्तै काठमाडौँमा एउटा अर्कै तरिका हुन्छ, तौर तरिका अर्कै हुन्छ। जस्तै मैले अघि नै लुम्बिनीको हाम्रो होटलमा भने त्यहाँ पनि फेरि अर्कै कल्चर छ कि। सो मान्छेहरूले चाहिँ के बुझिदिनुपर्छ भनेर अब बाहिर गयो नेपालमा आयो अब त्यही इम्प्लिमेन्ट गर्ने भने चाहिँ हुँदैन, किनभने त ठाउँ अनुसारको हामीले कल्चर डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो भक्तपुरमा जुन फ्याक्ट्री छ भन्नुभयो होइन हामीले, त्यसमा चाहिँ अब त्यहाँ अलिक गाउँको माहौल छ नि त, त्यो अलिक अपस्कर्टमा छ, त्यही भएर त्यहाँ चाहिँ एकदमै कल्चरहरूलाई एकदमै मान्ने रहेछ हुन्छ नि, फेस्टिभल्सहरूलाई एकदमै मान्ने रहेछ। सो त्यति बेला छुट्टी दिएन भने सबैजना रिसाउने रहेछ कि होइन। त्यस भएर हामीले बुझ्नु पऱ्यो। अब मैले काठमाडौँ जस्तो त होइन बिदा लिनु पाउँदैन, वर्षमा 12 दिन पब्लिक होलिडे छ, त्यो बाइक लिनु पाउँदैन भने चाहिँ हाम्रो सेटिस्फ्याक्सन लेभलै हुँदैन होला, मान्छेहरूले राम्रोसँग कामै गर्दैन थिएन होला। त्यही भएर चाहिँ हामीले त्यो बुझ्नुपर्छ कि कुन ठाउँमा हामीले काम गरिरहेको छ त्यो हिसाबले चल्नु पऱ्यो। अब म विदेशबाट आएँ, मैले युकेको सिस्टम काठमाडौँमा लगाइदिएँ भने त मिल्दैन नि त। त्यही भएर ठाउँ अनुसार हामीले आफूलाई बदल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि आज नेपालमा व्यावसायिक वातावरण, यहाँको कर्पोरेट कल्चर होइन, र अनिखेरि भनौँ न जनशक्ति व्यवस्थापन चाहिँ गर्न कतिको सहज हुँदो रहेछ?
अब बिस्तारै चाहिँ मलाई सहज भयो। सुरु सुरुमा चाहिँ मलाई अब आफै बाहिरको कल्चरमा हुर्केको मान्छे मलाई पनि त चेन्ज हुनलाई टाइम लाग्यो नि त, किनभने अब म त एउटा सर्टन टाइम कामले यसरी ट्याक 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 गरिरहेको हुन्छ नि, सिस्टममा काम गरिरहेको, अब यहाँ पछि त त्यो थिएन। अनि त्यो अब यो नराम्रो भन्न मिल्दैन, किनभने यहाँ जसरी हुर्क्यो त्यसरी काम भयो नि त होइन। त्यही भएर दुवैलाई उनीहरूले अलिकति क्याजुअल छ नेपालमा काम गर्ने तरिकाहरू होइन, र सिस्टमलाई ब्लेन्ड गरेर चाहिँ एउटा राम्रो कल्चर निकाल्न सक्छ जस्तो लाग्यो। त्यो भने चाहिँ मान्छे सक्सेसफुल हुन्छ जस्तो लाग्छ मलाई। अब बाहिर जे सिक्यो त्यही यहाँ आएर गर्छु भनेर अनि सक्सेसफुल भन्न पाउनु चाहिँ त्यो चाहिँ रङ कुरा जस्तो लाग्छ मलाई।
भनेपछि अब यहाँको स्थानीय परिवेश होइन, अवस्था, हाम्रो संस्कृति, हावापानी अनुसारै काम गर्न सकिन्छ चल्नुपर्छ भन्ने देखियो।
पनि बुझिदिनु चल्नुपर्छ। हजुर हजुर
अब अलिक अब हामी यो कार्यक्रम अन्तिममा नै आइसकेको छौँ। यो स्वदेशी उत्पादन त्यसरी तपाईँ लागिरहनु भएको छ नि, यो कृषिकै उत्पादन, त्यसै गरी अन्य यो सेवामूलक क्षेत्रहरू होइन, यो जुन चाहिँ पर्यटन व्यवसाय, यस्तोमा काम गर्दा कतिको यहाँको अवस्था यो सहज छ, के छ?
हजुर हजुर हजुर। अनि अब सहज त छैन, लाइक सबै कुरा गाह्रो चाहिँ भइरहेछ, तर पनि सकिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अहिले कृषि क्षेत्रमा तपाईँले अथवा तपाईँले आफ्नो उद्योग व्यवसायमा कतिलाई रोजगार दिइरहनु भएको छ?
हामीले इन्डस्ट्रीमा मात्रै अहिले तत्कालै 120 जना छौँ होइन कृषिमा, तर हामीले अब 24 घन्टा सिफ्ट गर्ने प्लान छ, त्यसपछि 240 जना जति हुन जान्छ एउटा फ्याक्ट्रीमा चाहिँ।
त्यो चाहिँ तपाईँले मात्रै नेतृत्व गर्नु भएको छ होइन?
हजुर,
भनेपछि 200 भन्दा बढीलाई रोजगारी दिइरहेको अवस्था छ।
फ्याक्ट्री लेबर्सहरूलाई।
अनि स्थानीय किसानहरूको उत्पादनलाई प्रवर्धन गर्ने पनि कार्यक्रमहरू भइरहेको छ।
हजुर, एकदमै एकदमै त्यो पनि एकदमै भइरहेछ। किन त्यो चाहिँ म चाहन्छु कि अब म फर्केपछि केही पनि पहिलाको जसरी इम्पोर्ट मात्रै काम गऱ्यो भने त मैले केही गरेको जस्तो फिल हुँदैन कि, पैसा मात्रै कमाएर त भएन नि त।
एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, हिजोको हाम्रो उद्योग व्यवसायहरूले आयात निर्यात मात्रै बढी काम गरे भन्ने एउटा गुनासो आरोप राज्यले पनि थियो होइन, त्यो र समाजमा पनि त्यो खालको भाष्य थियो नि त।
हजुर हजुर।
तर आज तपाईँको एउटा राम्रो एउटा उदाहरण सेट गर्नुभयो कि अब होइन, आयात निर्यातको व्यापार त हिजो पनि गरेकै हो होइन, सबैले गरिरहेकै छन्।
हजुर हजुर हजुर।
तर च्याम्बर अफ कमर्समा एउटा युवा उद्यमी आउँदै गर्दाखेरि उद्योगलाई पनि काम गर्नुपर्छ भन्ने त्यो सोच कसरी पलायो?
हो। मलाई त कस्तो फिल भयो जस्तै अब म फर्केँ नेपालमा होइन, मैले अरूले जे गरिरहेछ भन्छ नि त्यही गऱ्यो भने त मैले त के इक्जाम्पलै बन्न सकेन नि त कि हुन्छ नि। अब देशमा यत्रो धेरै ट्रेड डेफिसिट भइरहेछ, धेरै जस्तो त हाम्रो इम्पोर्ट बेस्ड कन्ट्री छ नि होइन। अब म फर्केर पनि मैले त्यही गरेँ भने त ममा त केही फरकै भएन नि त। आएर त्यही काम गरेँ, इम्पोर्ट गरेँ, इम्पोर्ट गरेँ, त्यति मात्रै गरेँ भन्यो, त्यो भएर त भएन नि त। मैले त नेपालमै बसेर हामीले एक्सपोर्ट पनि गरिरहेको छौँ नि त। अब मैले जस्तै कि म युकेबाट आएँ होइन, अब मेरो सामानै युके गइरहेछ नि त अहिले होइन। अब त्योभन्दा त अर्कै, अब त म व्यापारी भएर युके जान्छु नि त। हाम्रो अस्ट्रेलियामा पनि सामान गएको छ, धेरैवटा देशमा गएँ।
निर्यात गर्ने एउटा भने निर्यात गर्ने एउटा मुलुकको रूपमा गइन्छ नि त अब होइन।
भयो, त्यही त, जस्तै किन अब म बाहिर किन बस्छु, म नेपालमा गएर बाहिरमा काम त गर्न सकिरहेको छ नि त। अब त हाम्रो सबै देशमा एक्सपोर्ट भइरहेछ, हामी बिस्तारै।
हिजो चाहिँ हाम्रो के थियो भने हाम्रा चाहिँ धेरै व्यवसायीहरू चाहिँ आयातित भने इम्पोर्ट भन न योमा हुनुहुन्थ्यो होइन, रहेको अवस्था थियो।
हो हो हो
र च्याम्बर अफ कमर्समा तपाईँ आज कार्यकारी सदस्य पनि भएको हुनाले एउटा कुरा म सोध्न चाहन्छु, च्याम्बर अफ कमर्सले उद्योगलाई ध्यान दिएन, प्रवर्धन गरेन भन्ने गुनासो हिजो पनि थियो, आज पनि छ।
हजुर। त्यो चाहिँ म पनि अलिअलि अग्री चाहिँ गर्छु होइन, तर एक्लै पनि कति नै गर्न सक्नु छ र। मलाई पनि अब हाम्रो उद्योगमा पनि मलाई चेम्बर कमर्सले हेल्प चाहिँ गरेछ कि यस्तो यस्तो गर्नुपर्छ, सोर्सिङ यहाँबाट गर, यहाँबाट गर, एक्सपोर्टमा प्लेटफर्महरू चाहिँ मिलाइदिएको छ। तर हामी जुन हिसाबले चाहिन्छ नि, जस्तै कि हामी अस्ति इन्डिया जाँदाखेरि चाहिँ एक्सपोमा गएको थिएँ होइन, त्यहाँ यस्तै चेम्बरले चाहिँ सबै 100जना देशको मान्छेहरूलाई बोलाएर आफ्नो प्रोडक्ट्सहरू डिस्प्ले गरायो इन्डियनहरूलाई, इन्डियन कम्पनीजहरूको होइन। त्यही हामी यहाँ पनि भइदियो त, जस्तै कि अब हाम्रो एउटा एक्सपो भयो अरे, मेरो कोदोको बिस्कुट हाम्रो कम्पनीको प्रोडक्ट आएर विभिन्न देशको मान्छेहरू आइदिएर होइन, त्यो मन पराइदिएर एक्सपोर्ट गरे त हाम्रो अझै कृषि उत्पादन अझै बढ्थ्यो होला, अझै धेरै एक्सपोर्ट हुन्थ्यो होला होइन, त्यो राम्रो हुन्थ्यो होला। तर अझै त्यो लेभलको मेबी बजेट छैन होला, अथवा गभर्मेन्ट र प्राइभेट सेक्टरको त्यत्रो त्यो नभएकोले चाहिँ हुनसक्छ जस्तो लाग्छ।
जस्तो हाम्रो एफएनसिसिआई होइन, उद्योग वाणिज्य महासङ्घ, सिएनआई जस्ता ठुला व्यापारिक घरानाका उद्योगीहरूले पनि उद्योग धन्दा चाहिँ बन्द गरेर ट्रेडिङमा मात्रै रमाइरहेको अवस्था छ, जुन गुनासो आज पनि छ।
हजुर हो हो। त त्यो चाहिँ म चाहिँ सिधै बुझाउँदिनँ, किनभने अब जस्तै मैले इम्पोर्ट, हामीले पनि इम्पोर्ट गर्छौँ होइन, तर म के चाहन्छु भने मेरो ब्यालेन्समा होस् भनेर कि इफ मैले 10वटा इम्पोर्ट गरिरहेको छु भने 10वटा एक्सपोर्ट पनि हुनु पऱ्यो भन्ने सोचले बसिरहेको छु म चाहिँ, किनभने त्यो ब्यालेन्समा आउनु पऱ्यो कि अब सबै।
जस्तो उद्योगको भनौँ न आज जिडिपी घटिरहेको अवस्था छ नि त होइन, तपाईँले त्यो हेर्नु भएको छ नि त होइन।
हजुर हजुर, उद्योगकोमा त्यति फ्युचर छैन भन्छ मान्छेहरूले होइन, तर म त जे गाह्रो छ त्यो गर्न मन लाग्छ कि। इफ यो मैले के सोच्दाखेरि यो काम गाह्रो छ हो भन्दाखेरि मलाई त्यही भएर गर्न मन लाग्छ कि, काम सजिलो छ भने चाहिँ म गर्दिनँ कि। अब यो मान्छेहरूले यो च्यालेन्जेस छ, यो गाह्रो एकदमै गाह्रो छ, इम्पोर्ट सजिलो छ भन्दाखेरि चाहिँ झन् मलाई चाहिँ के लाग्छ भने हामीलाई त्यो गर्न मन लाग्छ कि। किनभने हाम्रो नेपालीहरूले के सोच्छ भने चाहिँ नेपालमा मात्रै बेची सोच्छ, तर दुनियाँमा त 120वटा, 150वटा, 200वटा देशहरू छ नि त।
तपाईँको एउटा महत्त्वपूर्ण कुरा के छ भने एकदम यो सन्देशमूलक पनि छ है हाम्रो निजी क्षेत्रलाई।
हजुर हजुर
हाम्रा ठुला उद्योगीहरूले उद्योग बन्द गरेर व्यापार मात्रै गरेको अवस्था छ।
हजुर हजुर
तपाईँ युवा एउटा जोस चाहिँ होइन, देशभित्र उद्योग गर्नुपर्छ होइन, बेलायतमा पढेर फर्केर आएर पनि केही गर्छु भन्नुभएको छ।
हजुर हजुर
यो चाहिँ अत्यन्तै यो एउटा प्रेरणादायी छ नि त। यो ठुलाहरूलाई पनि एउटा यसले चाहिँ सङ्केत र एउटा चाहिँ व्यङ्ग्य गरिरहेको छ कि होइन।
हजुर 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 होला होला, thank you.
अब अन्तमा यो उद्योग व्यापारलाई तपाईँले भनौँ न भोलिको दिनमा नै यसलाई चाहिँ भनौँ न निम्ति यो थालिरहनुहुन्छ अथवा बिचमा ब्रेक त गर्नुहुन्न नि, भनेको निरन्तरता हुन्छ होइन।
यो त मेरो लाइफ टाइम गोल हो, किनभने मेरो नम्बर वान प्रायोरिटीमै छ अहिले यो। इभन दो यसबाट मेरो स्केल ठुलो छैन भने पनि यो चाहिँ मेरो मोस्ट प्रायोरिटेबल बिजनेस हो यो।
अन्तमा तपाईँले गर्नुभएको धेरै कामहरू हामी अन्य कार्यक्रमहरूमा पनि फेरि चर्चा गर्नेछौँ।
हजुर
तपाईँलाई चाहिँ मैले आज एउटा युवा उद्यमीका रूपमा एउटा राष्ट्रिय उद्योग क्षेत्रमा देखिएका समस्याको रूपमा धेरै कुराहरू प्रश्न गरेँ होइन। तपाईँको अन्य उत्पादन अन्य धेरै कुराहरू छ यहाँ, होटल, त्यसै गरी हेल्थ केयरको क्षेत्र, अरू धेरै क्षेत्रहरू छन्।
हजुर हजुर।
तपाईँ कृषिमै एउटा जोड दिनुभएको यो एउटा महत्त्वपूर्ण उद्योगमा जोड दिनुभयो। अन्तमा केही भन्न चाहनुहुन्छ एउटा युवा उद्यमीका रूपमा?
म चाहन्छु कि म जस्तै अरू पनि युवाहरू यसमै लागोस्, हुन्छ नि, गाह्रो छ भन्दैमा छोड्नु भएन, टाइम त लाग्छ होइन, बिस्तारै अब एकै वर्षमा
जस्तो तपाईँका साथीभाइ त धेरै विदेशमा पढिरहेका छन्, विदेशमै काम गर्छन्, उतै उहाँहरू उतै रमाइरहेको अवस्था पनि छ नि त।
छ। हजुर छ, सबैको त्यही नै छ अहिले।
अमेरिका अस्ट्रेलियामै रमाइरहेको छ, धेरै घर परिवारको त्यही समस्या छ होइन।
हजुर हजुर हजुर, हो सेमै हो हजुर, म त मान्छु त्यसलाई। उनीहरूलाई पनि मैले भन्छु कि अब खास के भइदिएछ साँच्चीकै भन्दाखेरि चाहिँ मेरो कतिजना फर्केन होइन, तर यहाँ केही पनि नभएर फेरि फिर्ता जानु पऱ्यो उहाँहरू, किन यहाँ धेरै स्कोप दिएर, किन छिटै हार मान्यो भन्नुपर्छ। मलाई पनि त एक वर्षमा त म गरेको होइन नि त, मैले अघि नै जुन भने हामीले जन्मेपछि बोल्नलाई 4 वर्ष लाग्छ भने त म 2 वर्ष गर्न सकेन भने त म छोड्दिनँ नि त काम त, 5 वर्ष त म हेर्नुपर्छ होला, 6 वर्ष लाग्ला, त्यही भएर त्यो हिसाबले लङ टर्म सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
सबैलाई देशभित्र फर्केर के गर्न सकिन्छ भने तपाईँको आशा देखाउन चाहनुहुन्छ होइन?
चाहन्छु। अनि म चाहन्छु कि सबैजना फर्कियो देश भन्ने भनेर। त्यो हिसाबले गभर्मेन्टले सब देशबाट फर्केको मान्छे, विदेशबाट फर्केको मान्छेहरूलाई चाहिँ एउटा क्यापिटल कम इन्ट्रेस्टमा र सिक दिएर चाहिँ उनीहरूलाई अझै प्रोत्साहन गर्ने चाहिँ एउटा कार्यक्रम योजना गर्दै हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
निश्चित रूपमा राज्यले आज युवालाई पलायन मात्रै गराउने होइन कि देशभित्र आशा देखाउने तर काम गर्ने वातावरण, नीति नियमहरू होइन, युवा मैत्री, उद्योग मैत्री हुनु पर्यो भन्ने कुरा राख्नुभयो।
हजुर हजुर हस्, thank you, नमस्कार, हस्, thank you.
हस्, धन्यवाद यहाँलाई, धन्यवाद। दर्शकवृन्द, आज हामीले प्रतिनिधिमूलक युवा आवाज, युवा उद्यमीहरूको आवाज यहाँ राख्यौँ। यसै क्रममा हामीसँग नेपाल चेम्बर अफ कमर्सका कार्यकारी सदस्य, नेपाल सिंगापुर चेम्बर अफ कमर्सका पनि कार्यकारी सदस्य, युवा उद्यमी, अक्र्श ग्रुपका प्रमुख कार्यकारी अधिकृत रजुल श्रेष्ठको यो भनाइ र मुलुकको अर्थतन्त्रको लागि आज युवा पलायन भइरहेको अवस्थामा एकदम चोटिलो प्रश्नहरू छोड्नु भएको छ। त्यसको लागि पनि आजका युवा उद्यमी, आजका अतिथिलाई विशेष धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।